लासो फ्याफुला नमस्कार, गुड मर्निङ यहाँ सम्पूर्ण। हामी आज अन्तर्राष्ट्रिय एयरपोर्टको एराबमा छौँ। सधैँ हामी यहाँ आएर हुरहुर गर्ने गर्छौँ। हाम्रो एकजना चेली चाहिँ कुवेत मुलुकबाट आउनुभएको छ। चेलीलाई स्वागत गर्न हामी गरिसकेका छौँ। के छ चेली, हालखबर? सन्चै हुनुहुन्छ?
ठिकै छ दाइ, राम्रै गरी आइपुग्यो।
ठिकै छ,
तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. अनि कस्तो भयो यात्रा? प्लेनमा खानासाना दियो कि दिएन?
खाना त दिएन, खाना त दिएन।
दिएन है? तपाईँले खाजा खानुभयो कि है?
यहाँ आएर दाइले दिदीले खुवाउनु भयो, त्यसमा खुसी छु।
ल, thank you so much. ल, अब तपाईँको पहिलो यात्रा कुवेतमा, अझै पनि इराक, ओमन, जोर्डानहरू छ होइन?
हजुर।
जोर्डान त अझ यस्तो छ, जोर्डानमा त सरकारले स्वीकृति पनि दिएको छ होइन? काम एउटै हो, यातना एउटै हो। बरु यो इलिगल देशहरूमा चाहिँ एजेन्टलाई हामीले भनसुन गरेर फर्काउन सजिलो छ। यो जोर्डानमा चाहिँ एकदम गाह्रो छ। तर सरकारले स्वीकृति दिएको भन्दैमा जोर्डानतिर नजानु होला। घरेसी काममा कतै जानुहुन्छ जानुहुन्न अब ल भन्नुहोस्?
अब म कहिले पनि जाँदैन घरैसी काममा, विदेशको त नामै नलिने हो अब म त।
एकदम गाह्रो हुन्छ है। हजुरले कस्तो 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 के के भोग्नु भयो त अनि अरबी घरमा, अलिकति भनिदिनु
यी धेरै गाह्रो हुन्छ। अरबीको घरमा मैले सुत्नु नपाएको टाइम पनि भोग्यो, खान नपाएको टाइम पनि भोग्यो। मैले धेरै दुःख कष्ट धेरै भोगेर अनि लास्टमा अन्तिममा अब धेरै गाह्रो भएर नि म बिरामी भएको कारणले पनि एजेन्टहरूलाई निकालिदिनु भन्दा नि नमानेर अनि तपाईँलाई नि कति गुहारेको मैले।
न। त्यसपछि बल्ल बल्ल आइपुग्नु भयो है।
बल्ल बल्ल आइपुग्नु भयो, यसमा खुसी छ म।
ल ठिक छ। हामी बहुधार्मिक बहुसांस्कृतिक देशमा जन्मेको मान्छे होइन, कतै तपाईँलाई त्यसरी भौतारिएर बसिरहँदाखेरि, अरबी घरमा बसिरहँदाखेरि तपाईँलाई मनमा कतै लागेन मैले के कुन जुनीमा के पाप गर्यो भन्ने जस्तो लागेन तपाईँलाई?
लाग्थ्यो।
यो अलिकति मैले अर्को उसमा लगेँ, त्यो आफ्नो कर्मको फल हो बहिनी हुँदा होइन। तपाईँले त्यो ठाउँमा त्यसरी भोग्नु लेखेको थियो भयो है कि भन्दा होइन। संसार गोलो छ, घुमी घुमी आखिरीमा सेकेन्डबाट मिनट, मिनटबाट चाहिँ घन्टा हुँदै अनि दिन, महिना अनि वर्ष हुँदै हाम्रो शरीर सकिने यो समय हो होइन। त्यो समयको भित्रमा तपाईँले अनेकौँ चिजहरू भोग्नुभयो भनौँ न परदेशमा पुगेर। अबदेखि नजानु होला है।
जाँदैन दाइ,
ल, अनि गाउँघरतिर कोही चेलीहरू जाँदै हुनुहुन्छ भने के भन्नुहुन्छ?
नजानु भन्छु म त।
धेरै गाह्रो हुन्छ है।
धेरै गाह्रो हुन्छ। अफिसमा कति मान्छे रुएर तर्केर बसेको छ, कुनैको आँखा देखेको छैन, कुनैलाई के प्रब्लम भइरहेछ, ब्लड के अरे उल्टी भएर ब्लडै ब्लड उल्टी भइरहेछ, त्यो पनि एजेन्टले कसैले हेर्दैन। अब घरमा पठाइदिनु आफ्नै टिकट काटेर भन्दा पनि मानेको छैन। बिचरा बहिनीको कति पीडा छ, मलाई नि कति दुःख लाग्छ यो पीडा देख्दाखेरि।
त्यो यसै अफिसमा चाहिँ के छ? अफिसमा के भन्छ अफिसले चाहिँ?
अफिसले के भन्नु र खोइ, अब केही पनि भन्दिनँ, कुट्छन् पिट्छन् उल्टै।
अफिसमा कुटपिट गर्ने चाहिँ नेपाली छन् कि विदेशी छन् बहिनी?
नेपाली नै कुट्छ, नेपालीले नै कुट्छ।
ओहो, यो दुःखको कुरा हो। परदेशको ठाउँमा यसरी चेलीहरूलाई राखेर सकुशल नेपाल फर्का, बिरामी भएपछि समस्या भएपछि सकुशल नेपाल फर्काउनको साटो कुटपिट गरेर राख्ने भन्ने कुरा एकदम दुःखदायी कुरा हो। त्यस्तो नगरून्। त्यो चेलीहरूको समस्या के हो, समस्या समाधान गरून् भन्न चाहन्छु। के कसो बहिनी?
हो दाइ, म त्यही भन्न चाहन्छु, चाँडो चाँडो त्यो बहिनीहरूलाई अब निकालिदिनु भन्न चाहन्छु म एजेन्टहरूलाई।
एकदमै। अब हामीले कन्ट्याक्ट गरौँ भने उसको मोबाइल छैन होइन, उसको मोबाइल त सबै अफिस दिँदैन होइन।
हजुर, अफिसमा मोबाइलै दिँदैन, अब के गर्नु, कसरी कन्ट्याक्ट गर्नु हामीले?
पक्कै पनि सरकारको ध्यान आकर्षण होस्। त्यसरी परदेशको ठाउँमा पुऱ्याएर पुगेर इलिगल तरिकाले पुगेर बन्धक भएर नेपाली चेलीहरूले नर्कको जीवन जिइरहेको अवस्था देखिन्छ। त्यस्तोहरूलाई चाहिँ तत्काल सरकारले, राज्यले चाहिँ जुन प्रवेश यहाँबाट सेटिङ गरेर पठाएकोहरूलाई बन्द गर्यो भने पक्कै पनि यो समस्या समाधान हुने जस्तो लाग्छ। अहिले चेलीले स्वागत छ। ल फ्यापुल्ला, सबैको जय होस्।
ल सर।
बारा।